एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिएर महान्यायाधिवक्ता कार्यालय इतिहाससम्मका लागि कलङ्कित बनेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा अध्यक्ष ओलीले रवि लामिछानेको मुद्दा फिर्ता लिएकोमा आपत्ति जनाउँदै महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित बनेको टिप्पणी गर्नुभएको हो। उहाँले अहिले विश्वभर जस्तै शासन नेपालमा पनि चलिरहेको भन्दै मुलुकमा थिति र विधिको शासन देशमा नभएको उल्लेख गर्नुभयो। कसैलाई ठगे पनि मुद्दा फेर्ने वा आम माफी पाइने भन्दै व्यङ्ग्य गर्नुभयो।
कसैलाई कुनै कानुन लाग्दैन, कुनै मुद्दा लाग्दैन, कसैको सम्पत्ति खाए पनि खान मजाले पाइन्छ, मुद्दा लाग्दैन। हिजो भुलचुकले मुद्दा लागेको रहेछ भने माफी बिना हुन्छ, अभियोग परिवर्तन गरिन्छ, अभियोग फेरिन्छ, अभियोगबाट बरी गरिन्छ, चुनावमा हिरो बनाएर अगाडि सारिन्छ। र यदि नेपाली सरकार, नेपाली अर्थतन्त्र, नेपाली संस्कृति, नेपाली सभ्यताका कुरा गर्छ भने घरबाट बाहिर निस्किन नदिने, त्यसलाई मार्ने, कुट्ने, काट्ने।
ओलीले नेकपा एमाले फुट्नबाट जोगेको बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेसको जस्तै गरी एमालेलाई पनि फुटाउन खोजेको तर सफल नभएको भन्दै महाधिवेशनपछि एमाले एकजुट भएको दावी गर्नुभयो।
काङ्ग्रेस पार्टीमा अहिले जे भएको छ हाम्रो पार्टीमा त्यही गर्न खोजेका थिए। एक वर्ष अगाडि नै महाधिवेशन गरेर हल्ला भ्रमहरूको तुवालो चिरेर शेरबहादुरलाई जसरी बलजफ्ती निष्कासन भनेर उनीहरूले अहिले गरेका छन् त्यस्तै त हाम्रो पार्टीमा नि गर्न खोजेका थियो नि त। कारवाही हुनुपर्छ, जिम्मेवार बन्नुपर्छ, यो अनुहार अगाडि लगाएर हिँड्न सकिँदैन भनेकै थियो। त्यसो भए जनताले फैसला गरून्, कार्यकर्ताले फैसला गरून् भनेर एक वर्ष अगाडि नै महाधिवेशन तानेर हामीले महाधिवेशन गरेर एउटा फैसला गऱ्यौँ। यही नौबत त हाम्रो पार्टीमा पनि आउँदै थियो नि, तर पार्टी जोगिएको छ, पार्टी एकजुट बनेको छ, महाधिवेशनले एउटा फैसला दिएर टुङ्ग्याएको छ।
अध्यक्ष ओलीले पहिला सबै राम्रो र अहिले सबै नराम्रो भन्ने गरी भाष्य निर्माण गर्न नहुने बताउनुभयो।